कोअर्डिनेटर भीम कोइराला। स्टार्टिङ 11 जम्सिखेल युथ क्लबको देखिरहेका छौँ हामी। विपिन चौधरी गोल पोस्ट सम्हाल्नेछन्, सञ्जय रम्तेल क्याप्टेन, आशिष वन, महेश शाह, आर्यन थापा, मगर सुबा फ्रन्ट टूको रूपमा खेल्नेछन्। 4-4-2 सेटअपमा बागमती युथ क्लब पनि उत्रिएको छ आज। केही चेन्जेस यहाँ पनि। प्राइम टेलिभिजन एचडीबाट यो लाइभ हेरिरहनु भएको छ भने कमेन्ट्री बक्समा म हेमराज हमाल यहाँहरूलाई फेरि पनि व्यवस्थापन गर्नुपर्ने हुँदा त्यो मफसलको प्रतिष्ठित गोल्ड कप पनि हुने छैन, किनकि गौतम उनको क्रस रहेको थियो, गोलकिपरले फम्बल गर्न पुगेका छन् तर रिकभर पनि चाँडै नै गरिहाले। हेर्न सक्छौँ त्यो राज भूषालको जुन स्पटिङ बल रहेको थियो सृजन राज गौतमको लागि। सृजन यदि अस्मित यसपटक डाइरेक्ट हेडर र त्यसपछि ओम र त्यसपछि अजय पनि तीन पटक अटेम्प्ट गर्यो बक्सभित्र जम्सिखेलले, तर अग्रता पनि लिन सकेन। क्रिएसनमा अझै योगदान दिनु आवश्यक रहेको छ भने यहाँ सनम फर्स्ट टाइम बलमा नै सट लिन राम्रो स्पट गरे। फेरि पनि सृजन आएका छन्, गोलकिपर बिट भइसकेका छन्। सृजन राज गौतमको यो चिप रहेको थियो, निकै नै कमजोर रहन पुग्यो। चाँडै पनि स्मल बकेट रहेको थियो। राज भूषालको फर्स्ट टच अत्यन्तै राम्रो रह्यो। त्यसपछि आफ्नै लागि सचुको penalty save, what a save! पेनाल्टीमा कुनै समस्या थिएन तर सेभ नै आउटस्ट्यान्डिङ रह्यो र त्यसपछिको जुन हेडर फिनिस गरेका थिए निग्माले, सेलिब्रेट गर्नै नपाउँदै त्यहाँ अफसाइड फ्ल्याग अप भयो। हेर्न सक्छौँ निन्साङ ओम धामी स्लाइडले आयो। परिवर्तन सनम धिमालको स्थानमा हेर्न सक्छौँ। अनिल भर्खरै मात्र आएका थिए मैदानमा। पटक अभिषेकको क्रस रहेको थियो, अस्मितले रोकेका थिए राजलाई, त्यसपछि अनिललाई प्रदीपले रोके। दुईजना डिफेन्डरहरूले। सञ्जय रम्तेल लिनेछन् यसपटकको फ्री किकलाई, गोलकिपरले सेभ गरेका छन् भने सन्देश बजाए आयुषले सुजनको लागि। सुजन डिफ्लेक्सन रहेको छ, सृजनलाई चान्स, सृजनलाई गोल्डन चान्स थियो, यो टच पनि थियो र गोलकिपरलाई जति छन् अब पनि एक्सपोज हुन सक्छ। ओमको सट रहेको छ यहाँ। क्याप्टेनको यो कर्नर यसपटक भने गोल लाइन क्लियरेन्स गरेका छन् यहाँ। What a block! मिडफिल्डबाट सुजन एकपछि अर्को बल जितिरहेका छन्। डिफेन्समा आयुष, निग्मा, अभिषेक धेरै राम्रो, तर यो खेलाडीहरू छाड्ने हो भने त्यति कलेक्टिभली अन्य खेलाडीहरूबाट योगदान छैन। सृजन राज गौतम आज सृजन फ्रिकिकमा अनिलको लागि रहेको थियो चान्स। र जुन ह्यान्डबलको कल थियो। दिपेश राई वान टच रह्यो। सुजन, यहाँ गोलकिपर सुरक्षित छन् किनकि रम्तेल उनको क्रस बक्समा एकपटक फेरि पनि यसपटक पनि आयुषले सम्हाले। राई अगाडि बढेका छन्, फेरि पनि राजलाई नै खोज्दै राजकै साइड एङ्गलबाट यो क्रस उनले प्रदान गरेका छन् र यहाँ पनि लेट अराइभल र बागमती युथ क्लबलाई full time score Bagmati Youth Club 0, Jhamsikhel Youth Club 0।